नमस्कार साथीहरू, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। नेपालीका लागि केही वर्ष यता देखिएको जल्दो बल्दो समस्याका रूपमा देखिने स्वास्थ्य समस्या कब्जियत हो। यो सबै उमेरका मानिसमा देखिने साझा समस्या भए पनि यस रोगबाट विशेष गरी वृद्धवृद्धा पीडित हुने गरेका छन्। कतिपय कब्जियत पीडित चिकित्सकको औषधि खाइरहेका छन् भने कतिपय घरेलु उपचारमै निर्भर छन्। विज्ञहरूका अनुसार कब्जियतका लागि घरेलु उपचार अन्य औषधिभन्दा बढी प्रभावकारी हुन्छ। त्यसैले आज हामी तपाईलाई कब्जियतबाट मुक्त हुने 7 तरिका बताउने छौँ। यस्ता छन् ती 7 तरिकाहरू। नम्बर 1, कब्जियतको सबैभन्दा सजिलो र उपयुक्त औषधि पानी हो। बारम्बार प्रशस्त पानी पिएर वा झोलयुक्त खाना खाएर कब्जियत रोगबाट मुक्त हुन सकिन्छ। नम्बर 2, दैनिक खानामा फाइबरयुक्त भोजन गर्दा कब्जियतको समस्याबाट छुटकारा पाउन सकिन्छ। त्यसका लागि फाइबरयुक्त तरकारीका साथै जौ, गहुँ, रोटी जस्ता फाइबरयुक्त खाना कब्जियतका औषधि सरह हुन्छन्। नम्बर 3, उच्च साइट्रस एसिडयुक्त अङ्गुर र कागतीले आन्द्राको फोहोरलाई सजिलै मलद्वार मार्फत निष्कासन गरिदिन्छ। थोरै मात्र अङ्गुर र कागतीको जुसले पनि कब्जियतको समस्यालाई तत्कालै समाधान गरिदिन्छ। नम्बर 4, अन्य रोगमा जस्तै व्यायामले कब्जियतको समस्यालाई समेत राम्रो गर्छ। स्वास्थ्य विज्ञका अनुसार उठबस लगायतको शारीरिक व्यायाम पनि आन्द्रामा रहेको दिशा फाल्नका लागि उपयुक्त तरिका हो। नम्बर 5, कब्जियतको समस्या भएका व्यक्तिले दैनिक खानामा सागसब्जी र फलफुल नियमित रूपमा खाने गर्दा निकै राहत मिल्छ। ताजा फलफुल र सागसब्जीमा प्रशस्त फाइबर र तरल पदार्थ हुन्छ, जसले समग्र पाचन प्रक्रियामा फाइदा मिल्छ। त्यसैले प्रशस्त हरियो सागसब्जी र ताजा फलफुल खाँदा कब्जियतको सम्भावना हुँदैन र भइसकेको कब्जियत पनि निको हुन्छ। नम्बर 6, यस्तै दैनिक खानपानमा गेडागुडी र बिउ बिजन नियमित रूपमा खाने गर्दा कब्जियतलाई स्वाभाविक रूपमै अन्त्य गरिदिन्छ। नम्बर 7, उखुको जुस, खुदो र मह खाने गर्दा कब्जियतको समस्यामा निकै राहत मिल्छ। उखुको जुसमा आवश्यक अनुसार मह मिसाएर खाँदा यसले राम्रो औषधिको काम गर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।